हेलो गाइज, नमस्ते सम्पूर्ण साथीहरूमा। आज चाहिँ हामी नव वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। मसँग हुनुहुन्छ मेरो भाउजू, मेरो आन्टी हुनुहुन्छ, ऐश्वर्या Aunty, Punam भाउजू।
Happy new year, happy new year. यी झोला आज हामी घरमा मोमो खाने कार्यक्रम छ। यी मोमो खाने
आज मोमो खाने कार्यक्रम होइन त? ल सुदीप भ्लगमा यहाँलाई स्वागत छ। र उहाँहरू चाहिँ आज 2082 साल फेरि वर्षभरि नै मोमो खानु पर्ला नि,
पाओस्, खान पाओस्, खाने खाने भेज मोमो है, भेज मोमो अरू होइन।
वर्षैभरि मोमो खाने हो। ल भेज मोमो, ल फेरि पनि 2022 सालको शुभकामना।
ल
Okay, bye bye guys. ल साथीहरू, हामी यहाँनिर चाहिँ चट्ट लाएर चाहिँ भ्लग बनाउने क्रममा छौँ र यहाँहरूलाई हामी आजको विशेष स्मारक गेटनिरको चाहिँ के छ, मेरो भाइ पनि सँगै रहेको छ, खानपिन गरेँ। ल सुदीप भ्लगमा तिमीलाई स्वागत छ है त। र गाइस, हामी चाहिँ स्मारक गेटमा के कस्तो भिड हुन्छ भन्ने कुरा देखाउन जान लाग्दैछौँ। यहाँ अत्यन्तै रमाइलो माहौल छ र अब हामी स्मारक गेटमा रहेर आजको विशेष दिनमा चाहिँ व्यावसायिक रूपमा पनि सफल हाम्रो एकजना अति नै मिलनसार भाउजूसँग चाहिँ कुराकानी गर्न लाग्दैछौँ। अब हामी भाउजूतर्फ जान लाग्दैछौँ। Thank you bro, good morning. अनि आज 2082 सालको पहिलो दिन होइन, व्यापारिक रूपमा चाहिँ हजुरले यहाँ यति राम्रो स्टल हाल्नु भएको छ, कस्तो लागेको छ तपाईँलाई? ठिकै लागेको छ, राम्रै छ। यहाँ के यति मान्छे हो कि अझै भिड हुन्छ?
अझै भिड हुन्छ नि, यतिले कहाँ पुग्छ?
यो सुरुवाती भएर हो,
सुरुवातमा बिहानको सुरुवात भएर हो, बेलुका त धेरै भिड हुन्छ।
बेलुका धेरै भिड हुन्छ। कति आज दिनभरिमा 5000 जति मान्छे आउला?
आउला नि, बढी आउला नि, घटी आउँदैन,
अझै बढी आउँदैन है, 5000 त थोरै भयो, थोरै भयो है।
थोरै भयो नि।
भनेपछि हजुरको चाहिँ आजको दिनचर्या भनेको चाहिँ व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्ने होइन, स्मारक घुम्न आउने पर्यटकहरूलाई चाहिँ चटपटे पानीपुरी लगायतको चाहिँ खानेकुरा चाहिँ दिएर चाहिँ स्वागत सत्कार गर्ने होइन त? ल हजुरको व्यवसाय राम्रो होस्। आज के कस्तो चाहिँ यहाँले चाहिँ अनुमान लाउनु भएको छ त, कति जति मान्छे होला
ठ्याक्कै त भन्न सक्दिनँ, जे होस् 5000 जति लाग्ला नि, बस गाडी अटो घोडा सबै गर्दाखेरि।
है? भनेपछि यहाँ भिडौँ भिड हुने कुरामा हजुर ढुक्क हुनुहुन्छ, यहाँ पाइला टेक्ने ठाउँ हुँदैन भन्ने कुरामा हजुर ढुक्क हुनुहुन्छ।
ढुक्क छु म त, एकदमै।
यहाँभन्दा माथि स्मारकमै गएको भए अझै राम्रो हुन्थ्यो कि
अब सधैँ यहीँ व्यवसाय गरे भएर मलाई यहीँ नै ठिक छ, सधैँ नै म यति व्यापार सधैँ गर्छु, त्यही भएर
हजुर? ल भन्नुहोस्, ठ्याक्कै ठ्याक्कै तपाईँको चाहिँ योभन्दा अघिल्लो वर्ष यहीँ पसल राख्दै गर्दा, यहीँ व्यवसाय राख्दै गर्दा कति उपलब्धि भएको थियो?
मलाई पुग्ने नै भएको थियो त्यो।
हजुरलाई पुग्ने भएको थियो होइन त? ल ठिक छ। आदरणीय दर्शकबिन, उहाँले खुलाउन चाहनु भएन, उहाँलाई ठिक्क पुग्ने भएको थियो भनेर भन्नुभयो। र हामी यहाँलाई देखाउन जान लाग्दैछौँ। यहाँनिर अत्यन्तै राम्रो माहौल रहेको छ। हाम्रो भाउजू व्यवसायमा तल्लीन हुनुहुन्छ भनेदेखि तपाईँको स्मारक जानको लागि चाहिँ यहाँनिर अटो यति व्यवस्थित तरिकाले राखिएको छ, लाइन लाएर तपाईँहरूको चाहिँ रोटेसनमा यो सबै यो अटोको लाइन चाहिँ स्मारकमा पुर्याउनको लागि हो। स्मारकमा चाहिँ स्मारकमा आजको विशेष दिन दर्शकहरूलाई चाहिँ पुर्याउनको लागि हो। र यहाँ हेर्न सक्नुहुनेछ टिकटकको कमाल। यहाँ हाम्रो अर्को बहिनी पनि यहाँ बिजी हुनुहुन्छ, व्यवसायमा बिजी हुनुहुन्छ। आज कति जति मान्छे होला बहिनी?
ए करोडौँ होला नि हो।
यहाँ लाखौँ मान्छे हुन्छ है। कति कति जति चाहिँ मान्छे भित्र होला आज?
अहिले त खासै छैन।
10, 15, 20 हजार जति त आउला स्मारकमा मोटामोटी होइन? अहिले के सुरुवाती भइरह हो भनेपछि हजुरले टन्नै सामान हाल्नु भएको छ आजको लागि। के के पाइन्छ त हामीसँग? ल ढुङ्ग्रे रहेछ होइन, पानीपुरी छ चट्ट लाएर, ओहो ओहो चटपटे छ, बाफ्रे बाफ्रे। ल ल तपाईँको आजको दिनमा कम्तीमा पनि 50,000 रुपियाँको व्यापार होस्, हाम्रो शुभकामना है त। ल ठिक छ, ओके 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 गाइज। अब हामी यता हाम्रो दाजुभाइहरूतर्फ जान लाग्दैछौँ। नमस्ते आन्टी। ल सम्पूर्ण गाइजहरूलाई ह्याप्पी न्यु इयर।
के भल बनाउँदै आयो
भ्लग गर्ने त साथी यार, अनि चिसो पानी खाँदा के भयो त? भ्लगमा त केही हुँदैन त।
भोलि न्युजमा चाहिँ नआओस् त्यो
ह्याप्पी न्यु इयर आन्टी। आज बिदा हो? ए ल ल नमस्ते दाइ। मेरो हात कता कता पुगेको छैन है, फेरि पनि दोहोऱ्याएर
घन्टी भनेर आउँछ होला।
देखाउने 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 सबै ठाउँतिर देखाउने नि खै कता गयो गाइज। र अत्यन्तै रमाइलो माहौल रहेको छ साथीहरू र मेरो जिग्री साथीहरू विज्ञान बिडारी सर, मेरो दिपु दोस्त, हाम्रो भेना हुनुहुन्छ यता। र अझै न्यु इयर केटाहरू चिसो पनि लिँदैछन्। ल ल ल ल, कता यता ठुलपाटी हो?
उता पनि ठुलो पार्टी छ त।
ए बमकाजी, ल मेरो दाइ हुनुहुन्छ बमकाजी, ह्याप्पी न्यु इयर। पास छ नि यहाँ, ह्याप्पी न्यु इयर। अब कता? ल ह्याप्पी न्यु इयर मेरो दाइ। ल रमाइलो छ नि? ल बन्द गर्छु है त। ल ल ल। ओहो मेरो काका पो रहेछ, काका नमस्ते, ह्याप्पी न्यु इयर काका। हेट नि न्यु इयरको चाहिँ औँला मारिकन चाहिँ शुभकामना भन्न चाहन्छु।
ल भतिजा पनि फेरि
नव वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। यो वर्ष दिन दुईगुना रात चौगुना प्रगति होस्, शारीरिक मानसिक स्वास्थ्य रूपमा चाहिँ एकदम स्वस्थ होस् होइन, पारिवारिक राजनैतिक सबैलाई राम्रो होस्, देश जनता होइन, नेपालमा रहेको नेपाल बाहिर रहेको सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ मङ्गलमय सफलताको होइन, स्वास्थ्यको दीर्घायुको कामना है त काका। ल have a good day काका, टेक केयर। यो सदैव भिड लाग्ने गर्दछ तपाईँको यहाँनिर। तपाईँको चाहिँ अब यो नयाँ वर्षमा चाहिँ शहीद स्मारकमा यति धेरै मान्छे चाहिँ आउनुहुन्छ, करिब करिब लाखौँको सङ्ख्यामा चाहिँ मान्छे चाहिँ आउने गर्नुहुन्छ यहाँनिर। एकै दिनमा करिब करिब पचासौँ हजार व्यक्तिको चाहिँ हुन्छ।
Hello
Hello hello hello, happy new year. यता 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 अङ्गलबारी हो नि, हात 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 यता अङ्गलबारी हो नि त, चट्ट लाएर भ्लगमा है त।
हेलो,
मेरो अक्कल साथी हुनुहुन्छ, अक्कल दोस्त हुनुहुन्छ। Have a good day, happy new year.
happy new year.
ल है त, रमाइलो गर्नुपर्छ। ल ल टेक केयर।
ल दाइ थोरै ब्याक गर्नु न।
अलिकति अलिकति मेरो साथीलाई ल म यो अलिकति कैद गर्दैछु कि माहौल है, टेक केयर।
ओके ओके।
ल ल साथीहरू, ओ मेरो दाइ good morning, happy new year दाइ। आइ दाइ
कुल्फी नि खा यहाँ, कुल्फी नि खा।
बाबु चम्चा ल्याउ त।
कुखुराले कसले हेर्छ?
छोरा पाए महाराजले बोलाएन, खाना
ए बोलाउनु भएको थिएन?
अनि भात खाने त कहाँ कतिलाई बोलायो त, बोलाउँदै बोलाएन कतै पनि।
ए त्यो नि हो। कुखुरा हेर्न जानु भन्दै त।
कति हेला गरे त हौ। त्यो पनि देवर गरिब भाउजू भएपछि देवर भएपछि हेला गर्छन्।
होइन है,
आदरणीय दर्शकबिनहरू, नयाँ वर्ष आज र आजको दिनमा अत्यन्तै धेरै व्यस्त हुनुहुन्छ हाम्रो भाउजू।
होइन, ठिक छ ठिक छ। आमा खुसी
र उहाँ चाहिँ आजको दिनमा करिब करिब चटपटे बिहानदेखि बेलुकासम्म चाहिँ हात खाली नरहेको अवस्था रहेको छ भनेदेखि अत्यन्तै मिठो स्वादको चटपटे उहाँले बनाउनुहुन्छ।
हान्छ त्यसले मलाई।
के जाने फेरि गर्नलाई फेरि
र हाम्रो पासा दाई पनि हुनुहुन्छ यहाँनिर। धन्यवाद धन्यवाद।
छिटो गइहाल्यो नि। तिमीलाई हाले त हुन्थ्यो नि, सबलाई हालिदिने हो फेरि त्यो।
कुन चाहिँ
ऊ खिचिरहे
सबलाई हालिदिने होइन, त्यहीँ हाले चाहिँ हुन्छ, सबले हेर्ने चाहिँ हो कि बिचरा।
ए जसलाई नि हालिदिने हो।
उहाँको अत्यन्तै राम्रो चाहिँ काम रहेको छ साथीहरू, र एकदम मेहनत छ तपाईँको। उहाँलाई उहाँको श्रीमानको पनि अत्यन्तै राम्रो साथ छ हाम्रो पासा दाईको, र एकदमै राम्रो तरिकाले चाहिँ काम भइरहेछ। मेरो दाई नमस्ते, ह्याप्पी न्यु इयर।
बिहान नि 15-20 रुपियाँ
कसरी हो प्लेटको? एक प्लेट दिनु न भैया। तपाईँ खाने हो?
प्लेटको कति रुपियाँ? 20 रुपियाँ।
50 रुपियाँको 6वटा अरे हो? जम्मा 6वटा हो? खाने हो?
खाउँ नि, म खान्छु।
कतिवटा हुन्छ जम्मा? कति छ भयो?
ल छोरी छोरी लड्ला ने छोरी पहिला खाऊ अनि गर्छ है।
होइन, घर घर आयो नि त्यहाँ डराउँछु।
हो बिस्तारो। बाफ्रे गाइज हामी पानीपुरी खाँदैछौँ। नयाँ वर्षमा स्मारकमा जाने आउनेको भिड है।
अर्को के त्यसरी मुछेर बनाउनेको नि दिन मिल्छ त्यस्तोमा हालेर मिल्दैन। चटनी खाने
तिमी खाऊ न।
खाने
तपाईँ यहाँ नि
भयो भएन खाने पैसा दिन्न।
कति रुपियाँ खालि आइसक्रिम यो?
यो 50 70 यो
ल मिठो आइसक्रिम देऊ त।
ना यो कति खाने? यसलाई कति पर्छ यसलाई?
यो 50 जाने
यसलाई खानु पऱ्यो।
हुन्छ।
यो त यत्रो छ, यसलाई कति हो?
यो 70 आउँछ एकदम मजा।
यो कसरी हो? तपाईँ 50 खानु, म 70 खान्छु ल। यो एउटा हाल्नु।
त्यसलाई 50 खानु मिल्दैन त्यसलाई।
आउने दुइटा खाइदिनु मिलाइदिनु।
बना देंगे कोई बात।
अँ बनाऊ बनाऊ, तिम्रो हमारा भाइ हो,
चिन्नु भएको तपाईँले?
चिने त हाम्रो भाइ त नि।
पानीपुरी चाहिँ खाने, चटपटी खाने भने तपाईँले?
अँ बाबु मेवाडको कति हो?
100 रुपियाँ।
हो बुढे।
खानु पऱ्यो एउटैमा।
अँ मेवाड चाहिँ मिठो हुन्छ
यो चाहिँ हुन्छ बदला।
है।